दुई दिने नेपाल भ्रमण गरेका कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानीको प्रतिनिधि मण्डल र नेपाल सरकारबीच के के समझदारी र सम्झौता भए यो हेर्नुहोस्। नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा एक सम्झौता र 7 समझदारी भएका छन्। सरकारी तहमा 6वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। कतारका अमिर शेख तमिम बिन हमाद अल थानीको दुई दिने नेपाल भ्रमणको दोस्रो दिन भएको वार्तामा यस्तो सहमति भएको हो। नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारको तर्फबाट अमिर तमिम सहितको प्रतिनिधि मण्डलबीच भएको वार्तापछि दुई देशका मन्त्रीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो।
تقديم على تجديد مذكرة التفاهم الموقعة بين مملكة قطر واتحاد غرفة التجارة النيبالية واتفاقية تأسيس رجال أعمال مشتركة بين غرفة قطر واتحاد غرف التجارة النيبالية وغرفة التجارة القطري.
प्रधानमन्त्री पुष्पकमल दाहालका परराष्ट्र सल्लाहकार रूपक सापकोटाका अनुसार 6 मध्ये एउटा मात्रै सम्झौता भएको छ। नम्बर 1, नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कतार राज्यको संस्कृति मन्त्रालयबीच संस्कृति र कलाको क्षेत्रमा सहकार्य गर्नका लागि समझदारी पत्रमा हस्ताक्षर।
यसै गरी दोस्रो चरणको Memorandum of Understanding and Cooperation in the field of youth and sports between the Government of Nepal and the Government of the State of
number 2, राष्ट्रिय समाचार एजेन्सी नेपाल रासस र कतार समाचार एजेन्सी क्युएनए बीच सहयोग र समाचार आदानप्रदान सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नम्बर 3, नेपाल सरकार र कतार राज्य सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि समझदारी MOU पत्रमा हस्ताक्षर। नम्बर 4, नेपाल सरकार र कतार राज्य सरकारबीच युवा र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। नम्बर 5, नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक अभियोजन पक्षबीच सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर। नम्बर 6, नेपाल सरकारको परराष्ट्र मामिला संस्थान IFA र कतार राज्यको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थानबीच कूटनीतिक तालिम र शिक्षाको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो।
भन्ने हाम्रो विश्वास रहेको छ। यससँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यू तथा सराष्ट्र महानुभावहरूमा सादर आभार।
मङ्गलबार काठमाडौँ आएका कतारका राजा अमिर दुई दिने भ्रमण सकेर स्वदेश फिर्ता भइसकेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य रूपमा विदाई गरिएको छ।